हेलो, कम गर्नुहोस्। हेलो हेलो, अलिक बढाउनु। Hello hello check, hello check, अझै कम, अझै कम।
हाम्रो बिचमा चाहिँ यो अन्तर्क्रिया कार्यक्रम दुईटा तिनटा हिसाबले हामीले महत्त्वपूर्ण ठानेका छौँ। थरुहट आन्दोलन क्लाइमेक्समा पुग्दै गर्दाखेरि कसरी अगाडि बढेको थियो र अहिलेको अवस्था के छ, अब फर्दर हामीले थरुहट थारुवान आन्दोलनलाई कसरी अगाडि बढाउन सक्छौँ भन्ने हिसाबले विभिन्न राजनीतिक कर्मी, अगुवा, नेता, बुद्धिजीवी, विश्लेषक, पत्रकार, वकिल, युवा विद्यार्थीहरूकै राय सल्लाह लिएर यो आन्दोलन आज फलीभूत बनाउनका लागि र सशक्त बनाउने उद्देश्यका साथ हामीले यो अन्तर्क्रिया कार्यक्रम आयोजना गरेका छौँ। र सर्वप्रथम म वीर शहीदहरूलाई सम्मान गर्न चाहन्छु। थरुहट आन्दोलनलाई आज राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा स्थापित गराउनका निमित्त कमल चौधरी, विपिन खड्का छेत्री, प्रकाश चौधरी, रामप्रसाद चौधरी, त्यसै गरिकन धनबहादुर थने, चिन्कु डङ्गौरा लगायत नेपालको राजनीतिक परिवर्तनका निमित्त बलिदानी दिने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति म हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। सयौँ थरुहट आन्दोलनकर्मीका घाइतेहरूको आज पनि मलमपट्टि लगाउन सकेका छैनौँ, उहाँहरूलाई म उच्च सम्मान गर्न चाहन्छु। आज यो आन्दोलनलाई पहिचानसँग जुझ्दै गर्दाखेरि थुप्रै साथीहरू जेल नेलका साथ निकै कष्टकर जीवन बिताइरहेका छौँ। म ती हाम्रा थरुहट राजबन्दीहरूप्रति पनि उच्च सम्मान गर्न चाहन्छु। अब यसरी भनिरहँदाखेरि हामीले मूल रूपमा थरुहट आन्दोलनको माग मुद्दाप्रति जनदबाब सिर्जना गर्न, यसप्रति आवाजहरूलाई सबै ठाउँबाट उठाउनका निमित्त हामीले आजको यो कार्यक्रम गरिरहेका छौँ। हाम्रा आवाजहरू सडकमा उठ्छन्, तर हाम्रो आवाजहरू सदनमा पातलो हुन्छ, सरकारमा हाम्रो आवाज सुनिँदैन। यी सबै ठाउँमा हामीले आवाजलाई सशक्त र बुलन्द बनाउनका निमित्त यी सबै सरोकारवाला पक्षलाई बोलाएर तपाईँहरूका मुखबाट बोलिदिनुहोस्। हाम्रा पीडामा, हाम्रा दुःखमा, हाम्रा समस्याहरूमा, यी साझा सवालहरूमा तपाईँहरू पनि हामीसँग ऐक्यबद्धताका साथ सक्रिय तन मन धनका साथ अगाडि बढिदिनुहोस् भन्ने उद्देश्यका साथले हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। हेर्ने, विखण्डनकारीको हिसाबले हेर्ने भन्ने हिसाबले भरमहरू सिर्जनाहरू बनाइँदैछ। यी भरमहरूलाई चिर्नका निमित्त पनि आज हामीले यी सबै समुदायबाट, सबै क्षेत्रबाट विज्ञजीहरूलाई बोलाएर उहाँहरूका कुराहरू सुन्नका लागि र हामीले हाम्रा योजना बनाउनका निमित्त यो सन्दर्भ बनाएर कार्यक्रम गरिरहेका छौँ। आज को को हुन् मधेसी भन्नेबाट थारूहरूको पहिचानलाई जसरी राज्यले मटिया मेट गरेर आदिवासीको पहिचान मेटाउने षड्यन्त्र गर्यो, आज त्यहाँबाट उठेको आन्दोलन हामीले के भन्यौँ, अब हामी संविधानका कुराहरू गर्दै गर्दाखेरि राज्यका पुनर्संरचनाका कुराहरू गऱ्यौँ, निर्वाचन प्रणालीका कुरा गऱ्यौँ, नामाङ्कनका कुरा गऱ्यौँ, सीमाङ्कनका कुराहरू गऱ्यौँ, भाषाका कुरा गऱ्यौँ, धर्मका कुरा गऱ्यौँ, संस्कृतिका कुरा गऱ्यौँ। आज यो अहिलेको यो नेपालको सातौँ संविधान जसरी जबरजस्त ढङ्गले लादियो, सुरक्षा घेरा र बहुमतको दम्भ हामीले स्वीकारेका छैनौँ। अहिले पनि थरुहट थारुवान राष्ट्रिय मोर्चाले उठाएको प्रस्तावनादेखि लिएर संविधानका 42वटा धाराहरूमा हाम्रा फरक मतहरू छन्। ती संशोधन हुनुपर्छ भन्ने कुरा हिसाबले हामीले अहिलेको संविधानलाई आंशिक रूपमा मानेर विरोध गर्दै आइरहेको अवस्था छ। म तिमीहरूलाई अनुरोध गर्न चाहन्छु, यो थरुहट आन्दोलन आज यसरी यति लामो इतिहास भनिरहँदाखेरि मूल रूपमा दुईटा तिनवटा मोर्चा मूल रूपमा हामीले अलिकति सशक्त बनायौँ। म इतिहासको अलिकति कुरा गरौँ। थरुहट संयुक्त सङ्घर्ष समिति, त्यसपछि थारू संयुक्त सङ्घर्ष समिति बनायौँ, त्यसपछि गएर थरुहट थारुवान संयुक्त सङ्घर्ष समिति बनायौँ, थरुहट जनअधिकार सङ्घर्ष समिति बनायौँ, थारू राष्ट्रिय मोर्चा पनि बनायौँ, अहिले थरुहट थारुवान राष्ट्रिय मोर्चा पनि। विभिन्न यो 4-5वटा संस्थाहरू मूल रूपमा हाम्रो हक अधिकार र पहिचानका लागि निरन्तर रूपमा लडिरहेको तपाईँहरूले इतिहास फेरिस्त पल्टाउँदाखेरि देख्नुहुन्छ। र यसरी चरणबद्ध आन्दोलन हुँदै गर्दाखेरि थुप्रै घटनाहरू भए, तर टिकापुर घटना मात्रै राज्यको आँखामा किन या सबैको आँखामा जनजिब्रोमा किन छोड्यो? 65 सालमा म स्मरण गराउन चाहन्छु, फागुनको 22 गते दाङमा, त्यसपछि 30 गते चितवनको सौरा गोलीकाण्ड, दाङको गोलीकाण्ड, बर्दिया मैना पोखरका काण्डहरू, झलारी काण्ड, होइन, त्यस पछाडि गएर यी सबै घटनाहरू किन प्राथमिकता पाउन सकेन? तर आज टिकापुर भन्ने बित्तिकै एक किसिमले राज्य नै तपाईँको भयभीत भएर अघि पनि तपाईँहरूले हेरिसक्नुभयो, यहाँ चाहिँ कार्यक्रमै गर्न नसक्ने किसिमको अवस्था राज्यले बनाउन खोजिरहेको छ। अब यसरी भनिरहँदाखेरि सङ्घर्ष गर्ने क्रममा कतिपय अब हेर्नुहोस् हाम्रा सङ्ग्रहालयहरू जले, तपाईँका यो थारूहरूका चाहिँ घरहरू, पसलहरू, व्यवसायिक केन्द्रहरू छानी छानी जलाइयो। टिकापुर घटना समय पुग्दाखेरि म तपाईँलाई दुईटा तिनवटा कुराहरू भन्न चाहन्छु। टिकापुर घटनाको 2078 साल जेठ 18 गते फेरि थारू कल्याणकारिणी सभा र थरुहट संयुक्त सङ्घर्ष समितिको फेरि 6 बुँदे सहमति गरेर चारवटा मुख्य सहमति र सम्झौताहरू गरेको अवस्था छ। तर ती सहमति र सम्झौताप्रति रत्तिभर पनि सरकार संवेदनशील छैन, न त यहाँका राजनीतिक दलहरू यीप्रति सकारात्मक छ। यस्तो किसिमको अवस्थामा हामीले जब 2072 सालमा थरुहट थारुवान संयुक्त सङ्घर्ष समितिबाट साउन आन्दोलन गर्दै गर्दाखेरि आज जुन हिसाबले हामी सन्दर्भ बनाएका छौँ, 6 वर्ष पुरा हुँदैछ। हामीले त्यो बेला के भन्यौँ, थरुहट थारुवान स्वायत्त प्रदेश टाँगिएको ब्यानर, प्लेकार्ड, झन्डाहरू, साइनबोर्डहरू, होर्डिङ बोर्डहरू सार्वजनिक स्थानमा, सरकारी कार्यालयहरूमा प्रशासनिक रूपमा दबाब दिनका लागि हाम्रा माग मुद्दालाई सम्बोधन गर भनेर गर्नका निमित्त हाम्रो झुन्ड्याउने राष्ट्रव्यापी कार्यक्रम थियो, शान्तिपूर्ण कार्यक्रम थियो। तर त्यो बेला अखण्ड सुदूरपश्चिम कार्यालयले के गर्यो भन्दाखेरि भदौ 4 गते 2072 साल भदौ 4 गते त्यस बेला अखण्ड सुदूरपश्चिमको विशाल कार्यक्रम टिकापुरमा गर्ने भनेर शेरबहादुर देउवा, भीम रावल, लेखराज भट्टले सम्बोधन गर्ने भनेर अखण्डवादीहरूले ठुलो मोटरसाइकल र्याली निकाले। त्यस बेला हाम्रो बन्द चक्का हडताल जाम पनि चलिरहेको थियो। त्यसलाई उल्लङ्घन गर्दै अगाडि बढिसकेपछि तोरैयापुरमा झडप भयो। झडप भइसके पछाडि थरुहट थारुवान संयुक्त सङ्घर्ष समितिका साथीहरूले त्यसको विरोध गरे, तर ती अखण्डवादीहरूले थारूहरूका सङ्ग्रहालयहरूमा गएर आगजनी गरे। प्रहरी प्रशासन पुरा अखण्ड पक्षमा लाग्यो र थारूहरूमाथि चाहिँ दमनकारी नीति लिएर अगाडि बढेको अवस्थामा त्यो असह्य भयो। थारूहरूले संयमता अपनाए, सङ्घर्ष समितिले पनि संयमता अपनायो, तर त्यो किसिमको उत्तेजक बनाउने काम राज्य प्रशासनबाट निरन्तर लागेर त्यसलाई पृष्ठपोषण गर्ने काम नेपालका शीर्ष राजनीतिक दलका शीर्ष नेताहरू पनि लाग्यो। र फलस्वरूप त्यो बेला 7 गते आज यहाँ विद्रोह भनिरहँदाखेरि कतिपय थरुहट संयुक्त सङ्घर्ष समितिभित्र रहेका या थरुहट अभियन्ताहरूले विद्रोह भनेपछि डराउँछन्। यति उत्कर्षमा पुग्यो आन्दोलन जब टिकापुर घटना 72 साल साउन 7 गते भदौ 7 गते घटिसके पछाडि आन्दोलन गरेको त्यो बेला हामीलाई स्मरण छ, तिनवटा शक्तिलाई हामी एक ठाउँमा ल्याएका थियौँ। थरुहट संयुक्त सङ्घर्ष समितिको एउटा त्यहाँ राजनीतिक र सामाजिक सङ्घ संस्था रहेका एउटा सङ्गठन, थारू कल्याणकारिणी सभा एउटा अङ्ग, त्यसपछि पार्लियामेन्टमा रहेका माननीय सांसद सबै दलकालाई समेटेर तिनवटा शक्तिलाई एक ठाउँमा बनाएर थरुहट थारुवान संयुक्त सङ्घर्ष समिति बनायो र कलेक्टिभ लिडरसिपबाट त्यो आन्दोलनको नेतृत्व गरेर हामीले सङ्घर्ष घोषणा गरेका थियौँ। र त्यो शान्तिपूर्ण अहिंसात्मक आन्दोलन गर्दै गर्दाखेरि जसरी टिकापुर घटना घट्यो, दुःखद घटना घट्यो, कुनै पनि त्यसपछि मोर्चामा रहेका या सङ्घर्ष समितिमा रहेका साथीहरूले विज्ञप्तिमा सीमित भए। घटना घटिसकेपछि त्यो टिकापुर आन्दोलनले राम्रो सही दिशानिर्देश गर्न सकेको भए, त्यो आन्दोलनलाई सही राम्रोसँग मार्गनिर्देशन दिएर नेतृत्व गर्न सकेको भए सायद अहिलेसम्म टिकापुर आन्दोलन भनौँ या चाहिँ थरुहट आन्दोलनको एउटा राजनीतिक कोर्स अर्कै अगाडि बढ्छ। तर मोर्चाको त्यो बेलाको सङ्घर्ष समितिको संयोजक धनीराम चौधरी रत्ती भर पनि सुन्नु भयो। म तपाईँहरूलाई अझ स्मरण गराउन चाहन्छु, 7 गते एउटा घटना भयो, 8 जना त्यहाँ हत्या भयो भन्ने कुरा धेरै ठुलो मिडियालाई यसरी भ्रम फैलाइयो कि त्यो बेला यादव, मोहन ठाकुर, त्यस पछाडि सिंहले चाहिँ उसाले थारूहरूलाई हतियार बोक्न लगाएर थारूहरूलाई मार्न लगाएर थारू र गैर थारूको बिचमा मनोवैज्ञानिक रूपमा एउटा यो पहाडिया र थारूहरूको बिचमा फुटाउने किसिमको त्यहाँ बीजारोपण गर्ने काम राज्यले गर्यो भन्ने ती सारा कुरालाई हामीले सहेर संयमता अपनाउँदै त्यसलाई चिर्यौँ। टिकापुर घटना घटेको केही दिन पछाडि सङ्घर्ष समितिले पनि त्यहाँ एउटा शान्ति र्याली, सद्भाव र्याली हामीले सुरुवात गरेका थियौँ। त्यसले एउटा म्यासेज पनि दियो। तर एकतर्फी रूपमा राज्य लागिसकेपछि आन्दोलनरत रहेका विभिन्न साथीहरूलाई अब प्रपञ्च गरेर फसाउँदै गएपछि स्वाभाविक रूपले यतिका लामो समयसम्म आन्दोलनलाई ठेक्न र त्यही स्पिडमा लान समस्या हुँदो रहेछ। तपाईँहरूलाई म अर्को स्मरण गराउन चाहन्छु। अब 7 गते घटना घट्यो, 8 गते र 9 गते जसरी 78वटा तपाईँका थारूहरूका घरहरू, व्यवसायिक केन्द्रहरू, अब जनताका बोली बोल्ने एफएमहरू, सार्वजनिक स्थलहरूका चाहिँ तपाईँका व्यावसायिक केन्द्रहरू सबै जलाइयो, लुटपाट गरियो। हामीले किटानी जाहेरी गरेर दिँदा पनि चाहिँ तिनीहरूमाथि मुद्दा नलाग्ने, उनीहरूलाई पक्राउ नहुने, तर थारूहरूलाई चाहिँ आतङ्ककारी साम्प्रदायिक दङ्गा भड्काउनेहरू भनेर खोजी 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 गाउँघरका बरघर भलमन्सा युवाहरूलाई देख्नै नहुने सबैलाई समाएर जेल खोज्यो। खान तलासीका नाममा राति राति छापा हानेर महिला दिदीबहिनीहरूमाथि बलात्कार गरियो। ती चित्कारहरू हामीले कहिले न्याय पाउने? अदालतका ढोकाहरू गुहार्यौँ हामीले, जिल्ला अदालतले फैसला गरिदियो, उच्च अदालतले त्यसलाई सदर गरिदियो, जन्मकै थोकिएका छ अवस्था छ। एउटा नाबालकलाई प्रयोग गरेर कुनै दशी प्रमाणहरू छैन कि थारूहरू जुन हिसाबले निहत्था र शान्तिपूर्ण सङ्घर्षमा होमेका ती हाम्रा साथीहरूलाई जसरी फसाइयो, आज हामीले अब यहाँ न्याय कहाँ छ त्यो देशमा? लोकतान्त्रिक गणतन्त्रमा हामी न्याय खोजिरहेका छौँ। सर्वोच्चको ढोकासम्म हामीले हाम्रा साथीहरू अपिलका निमित्त भर्खरै पुग्नु भएको छ, केही साथीहरू आउँदै हुनुहुन्छ, झिनो आश छ। अहिले यो सरकारले फेरि नीति कार्यक्रम र योजनामा लालायत प्रतिवेदन सार्वजनिक गर्ने, यी राजनीतिक घटनाहरूलाई चाहिँ समाधान गर्ने भन्ने कुरा ल्याएको छ। तर हामी विश्वस्त र आश्वस्त पनि छैनौँ। तर हामी के मानेमा विश्वस्त छौँ भन्दाखेरि हामीले आन्दोलन गरेर मात्र हामीले मुक्ति पाउन सक्छौँ। यसप्रति राजनीतिक दल र सरकार सकारात्मक बन्न पनि जरुरी छ। त्यसका लागि तपाईँ हामी सबैले पहल गरे पनि सम्भव हुन्छ भन्ने कुरा हाम्रो बुझाइ हो। अब यसरी म करिब करिब अन्तिमतिर आउँदैछु र यसरी आन्दोलन अहिलेसम्म आइपुग्दाखेरि थरुहट थारुवान संयुक्त सङ्घर्ष समितिले विभिन्न आन्दोलनका चरणमा सहमति गर्यो, सम्झौता गर्यो र टिकापुर घटना घटिसके पछाडि धरपकडहरू सुरु भइसकेपछि सङ्घर्ष समिति हरायो, अस्तित्वमा नै रहेको अवस्था भएन। जब रेशम चौधरीहरू फेरि आत्मसमर्पण गर्नुभयो, लक्ष्मण थारूहरू 42 महिना निकै कष्टकर जेल जीवनबाट बाहिर आइसके पछाडि उहाँहरूले फेरि हार गुहार गरेर साथीहरूलाई जुटाउन लाग्नुभयो। होइन, अब त सङ्घर्षको विकल्प छैन, यो सङ्घर्ष समितिलाई अलिकति बिउताउनु पर्यो, सक्रिय गराउनु पर्यो भनेर उहाँहरूले थरुहट थारुवान संयुक्त सङ्घर्ष समितिका र थारू कल्याणकारिणी सभाका सबै साथीहरूलाई समेटेर लौ न अब त सशक्त आन्दोलन गरौँ, मिलेर गरौँ, साझा आन्दोलन बनाउँ, साझा मुद्दा बनाउँ, कार्यगत एकता गरौँ, मोर्चाबन्दी गरौँ भनेर उहाँले जेलबाट आउने बित्तिकै 42 महिना पछाडि दौड्नुभयो, सुनवाई भएन। कतिपय हाम्रा नेता कार्यकर्ताहरू पनि अब यही आन्दोलनका जगबाट मन्त्री भए, तपाईँका सांसद भए, जनप्रतिनिधिहरू भए, थुप्रै नेताहरू जन्मे, तर साँच्चीकै भन्नुहुन्छ भने यसप्रति इमान्दार भएन। र एउटा लुज कमिटीले बनाएको सङ्घर्ष समिति न राजनीतिक पार्टीको रूपमा रूपान्तरण हुन सक्यो। मधेसवादी दलहरूले सङ्घर्ष गरे, राजनीतिक पार्टी बनाए, उनीहरूले चाहिँ एक किसिमको राज्यको संयन्त्रमा प्रभाव बनाउन सके। हामी एउटा लुज कमिटी बन्यौँ, मुद्दा उठायौँ, हाम्रो आवाजहरू सत्ता र सदनमा उठ्न सकेन। त्यस कारणले गर्दाखेरि हामीमाथि चाहिँ हेर्ने र सरकारको एउटा नजर पनि यसरी चाहिँ फरक पर्यो। अब यसरी भनिरहँदाखेरि हामीले जसरी न्यायका लागि ढोका चाहिँ राज्य सरकारलाई ढकढकाउँदै अगाडि बढिरहँदाखेरि जब रेशमजीहरू लगायत हाम्रा लक्ष्मण थारूले 42 महिना पछाडि जब आउनुभयो बाहिर, हामीले लौ न अब त केही गरौँ। त्यसपछि हामीले 68 सालमा टिकापुरमा 78 सालमा चाहिँ यो अहिलेसम्म आइपुग्दाखेरि 3-4वटा सम्मेलन गरेर थरुहट थारुवान राष्ट्रिय मोर्चाको नामबाट हामीले यसलाई अलिकति बिउताउँ त, अब अलिकति आन्दोलनलाई सशक्त बनाऊ भनेर फेरि यसलाई जीवन्तता दिने काम गर्यौँ। फेरि सलबलाउन थाले साथीहरू। आज थारू कल्याणकारिणी सभा, थरुहट संयुक्त सङ्घर्ष समिति, त्यसमा थारू विद्यार्थी समाज लगायत विभिन्न घटक सङ्गठनहरू आबद्ध छन्। यद्यपि हामीले साझा मुद्दा र साझा आन्दोलन बनाउन नसकेको चाहिँ अहिले अवस्था छ। तपाईँले हेर्नुभयो, अस्ति हस्पिटलमा कार्यक्रम गऱ्यौँ, टिकापुरमा गऱ्यौँ, पूर्व पनि गऱ्यौँ, कतिपय यहीँ गइरहेका साथीहरू पनि गएर हेरेका छौँ। अब संस्था जन्माएर मात्र पनि हुँदैन, यसलाई सही ढङ्गबाट नेतृत्व गर्नका लागि एउटा समस्या के देखियो भन्दाखेरि अहिले तपाईँ हामीले घुम्दाखेरि यति धेरै थारू नेताहरू जन्मायौँ, तर अब विश्वासको सङ्कट चाहिँ थारू समुदायहरूमा छ। साँच्चैकै तिमीहरू फेरि बिचमा गएर यो थरुहट आन्दोलन तुहाइदिने हो कि या सही नेतृत्व गर्न सक्दैनौ कि भन्ने एक किसिमको आशंका गर्छ। विगतको दिनमा थरुहट भनेपछि जुन किसिमको एउटा एक किसिमको वातावरणका साथ जित्न सक्ने अवस्था थियो, अहिले त्यो अवस्थाहरू पनि छैन।
समय परिस्थिति यो 74 सालको चुनाव पछाडि एक किसिमको वातावरण फरक ढङ्गले अगाडि बढिरहेको छ। त्यस कारणले गर्दाखेरि अहिले हाम्रो दुईटा तिनवटा हिसाबले के भनिरहेका छौँ भन्दाखेरि मूल रूपमा मुद्दा उठान गर्दाखेरि एक नम्बरमा हामीले टिकापुर राजनीतिक एउटा थारूहरूको साहसिक विद्रोह हो, मोर्चाको हाम्रो अवधारणा। अहिले कतिपय साथीहरूले यसलाई विद्रोह भन्न चाहँदैनन्, हामी विद्रोह भनिरहेका छौँ। र टिकापुर राजनीतिक घटनालाई राजनीतिक सहमति र संवादका माध्यमबाट सरकार र यहाँ विभिन्न राजनीतिक दलले समाधान गरिनुपर्छ। त्यसका लागि नियत्था थरुहट आन्दोलनकर्मीमाथि लगाएका झुठा मुद्दा सबै खारेजी हुनु पर्यो, निशर्त रिहाई हुनु पर्यो भन्ने कुरा एक नम्बर हो। दोस्रो कुरा, जसरी 7 र 8, 7 गतेको घटना पछाडि 8 र 9 गते आगजनीहरू भयो, तोडफोड भयो, लुटपाट भयो, ती गृह प्रशासनले समाएर मुद्दा चलाउनु पर्यो। यिनीहरूको सत्य तथ्य छानबिन गरेर को कोन भन्ने कुरा सार्वजनिक गर्नु पर्यो। तेस्रो कुरा, अहिले गिरिचन्द्र लाल आयोगको प्रतिवेदन, रेवीराम शर्माको छानबिन प्रतिवेदन यो किन चाहिँ तपाईँको लुकाएर बसिरहेको छ? एमनेस्टी इन्टरनेसनलको प्रतिवेदन आइसक्यो, लाहुर्नेको प्रतिवेदन आइसक्यो, विभिन्न रिसर्चरहरूको प्रतिवेदन आइसक्यो, तपाईँ हामीले पेस गरेका प्रतिवेदनहरू आइसक्यो। राज्यले आफैले बनाएको प्रतिवेदन आफैले लुकाएर राख्ने, यी त यथासम्भव छिटो यसलाई चाहिँ प्रतिवेदन सार्वजनिक गर्नुपर्छ भन्ने कुरा हाम्रो माग रहेको छ। र मूल माग भनेको हाम्रो अहिलेको संविधानसँग रहेको विषय हो। राज्यको पुनर्संरचना कुनै पनि वैज्ञानिक छैन, व्यवहारिक छैन। त्यसको नामाङ्कन सीमाङ्कनका कुराहरू हामी प्रस्तावनादेखि भनिरहेका छौँ। अहिले 14 बुँदे मागहरू हामीले त्यसलाई चाहिँ संक्षिप्तीकरण गर्दाखेरि 14 बुँदे मागहरू भनेर त्यसलाई चाहिँ मोर्चाको तर्फबाट अगाडि बढेका छौँ। यी कुरालाई सम्बोधन गर्नका लागि अब हामी सङ्घर्ष समितिबाट अलि सशक्त आन्दोलन लैजाउँ। यो आन्दोलनलाई थरुहट मात्र नभइकन आदिवासीसँग जोडौँ, वृहत नागरिक आन्दोलनसँग जोडौँ, दलितसँग जोडौँ, यो राष्ट्रिय मुक्ति आन्दोलन बनाउनका लागि अलिकति पहल गरौँ र जमर्को गरौँ। त्यसका लागि तपाईँहरू पनि कसरी जान सक्नुहुन्छ, हामीले के गर्न सक्छौँ, यसरी बहस चलाउँ भन्ने हिसाबले आज यो अन्तर्क्रिया गरेका छौँ। म तपाईँहरूलाई अर्को स्मरण गराउन चाहन्छु, अब केही दिनभित्रै हामीले यो सरकारलाई ज्ञापन पत्र दिएर भदौ 1 गतेबाट हामीले काठमाडौँमा अनसन सुरु कार्यक्रम गर्न खोजिरहेका छौँ। सडकमा हामीले चक्काजाम गऱ्यौँ, हडताल गऱ्यौँ, विरोध गऱ्यौँ, धरना गऱ्यौँ, लाठी जुलुस गऱ्यौँ, मसाल जुलुस गऱ्यौँ, कहिले सुन्दैन। साँच्चीकै यो देशमा चाहिँ अब शासकहरूलाई चाहिँ त्यही किसिमकै अब हतियारै उठाउनु पर्ने जस्तो किसिमका चाहिँ व्यवहारहरू गरिरहेको अवस्था देख्दछौँ। तर हामी मोर्चाका साथीहरू चाहिँ के बानीमा चाहिँ विश्वास गर्दाखेरि शान्तिपूर्ण सङ्घर्षबाट मात्र निकास हुन सक्छ। त्यसका लागि सकारात्मक हुनु पर्यो सरकार। अब यी सरकारले ढटुवा सरकार हो, हामीसँग पटक पटक सहमति र सम्झौता गरेको छ, यो फटा सरकार हो। यिनीहरूलाई चाहिँ अब यो हामीले कुनै काम गर्दाखेरि सहमति गर्छौँ, सम्झौता गर्छौँ, कार्यान्वयन गरेनौँ भने हामीलाई त मुद्दा लाग्छ। तर यो सरकारले यति सहमति गर्ने, यति ठोस र बलियो आधारहरूमा सहमति गरेको छ, तर कार्यान्वयन नगरेको छ। म त के भन्छु, यहाँ कतिपय कानुनका ज्ञाताहरू पनि हुनुहुन्छ, यो सरकारले के गर्ने हो अब त? यसरी चाहिँ जनताहरूलाई हरेकलाई ठग्दै हिँड्ने, फटाइ गर्दै हिँड्ने सरकारहरूप्रति के कानुनीको कटघरामा उभ्याउन सकिँदैन, नागरिक समाजको प्लेटफर्ममा उभ्याउन सकिँदैन। यी सबै कुरालाई लिएर मूल रूपमा हामीले अब यो थरुहट आन्दोलनलाई थारू, आदिवासी, जनजाति, दलित, मधेसी, यो अब यो उत्पीडनमा परेको सबै जाति समुदायलाई एक ठाउँमा केन्द्रीकृत गरेर यो आन्दोलनलाई सशक्त र निर्णायक कसरी बनाउनु, यसप्रति रहेर तपाईँहरू चाहिँ आफ्नो विचारहरू राखिदिनु होला भन्ने कुरा अनुरोध गर्न चाहन्छु। र अन्तमा फेरि पनि म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। केही कुराहरू छुट्यो भने हाम्रो अहिले सुरेनजी राख्नुहुन्छ र त्यसको सहजीकरण अब सचिवज्यू, महासचिवज्यू र अध्यक्षज्यूले नै गर्नुहुन्छ भन्ने कुरा अनुरोध गर्दै अहिले पहिचान र सामर्थ्यको आधारमा थरुहट प्रदेशको अवधारणा भन्दै गर्दाखेरि आज थरुहट भूमिलाई टुक्रा टुक्रा बनाइएको छ, 8वटा प्रदेश मधेस बनाइदियो। अब हामीले त त्यो बेला चितवन गोलमेज सम्मेलनबाट 3टा प्रदेशको अवधारणा ल्यायौँ। केही नभए पनि चितवनबाट कञ्चनपुरसम्मको एउटा भूगोललाई थरुहट प्रदेश बनाइदियो र पूर्वी थरुहट 2टा प्रदेशसम्मको अप्सनहरू ल्यायौँ। तर आज थारूहरूलाई प्रशासनिक र राजनीतिक रूपमा कहीँ कतै पनि तपाईँको अगाडि बढ्न नसक्ने किसिमको हैसियतमा बनाएर राज्यको पुनर्संरचना गरिएको छ, नामाङ्कन गरिएको छ, त्यही किसिमको शक्ति बाँडफाँड गरिएको छ। यी सबैप्रति हाम्रो आपत्ति छ। त्यसैले हामीले अब भदौलाई यो 7-8 गतेलाई विद्रोहको दिवस पनि मनाउँदैछौँ, संविधान घोषणा गरेको दिनलाई कालो दिवसको रूपमा पनि मनाउँदै आएका छौँ। यी सबै कुरालाई संविधान संशोधन गरेर हाम्रो यथोचित मागहरूलाई सम्बोधन गर्नका लागि दबाब सिर्जना गर्ने हिसाबले आजको यो अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको सहर्ष अनुरोध गर्दै फेरि पनि स्वागतसहित बिदा हुन्छु। धन्यवाद। जय थरुहट।